हालेलुया। जय मसीह सबैलाई, फेरि पनि जय मसीह। आमेन। 2026 साल हाम्रो लागि के को वर्ष हो? खै त हो? अलिकति। 2026 साल हाम्रो लागि के को वर्ष हो? ओके, जागृति भनेको के हो? जागृति भनेको के हो? जागृति भनेको हो ढल्नु, लड्नु, कराउनु, उफ्रनु, नाच्नु मात्रै जागृति हो? हजुर, हो? होइन। भनेदेखि के हो त जागृति भनेको? जागृति भनेको हो सबैभन्दा पहिला के हो त? परमेश्वरले तपाईँ जे चाहनुहुन्छ, हिजो हामीले के भन्थ्यौँ? पवित्र आत्मा तपाईँले यो गर्नुहोस् भनेर भन्थ्यौँ कि पवित्र आत्मा तपाईँले त्यो गरिदिनुहोस् भन्थ्यौँ है। पवित्र आत्मा तपाईँले यो गरिदिनुहोस्, परमेश्वर तपाईँले यो गरिदिनुहोस् भन्नुहुन्थ्यो कि है। परमेश्वरलाई तपाईँले भात पकाइदिनुहोस्, तरकारी पकाइदिनुहोस् है, बजारबाट मासु किनेर ल्याइदिनुहोस् है, आज मलाई बिरयानी खानु मन परेछ, बिरयानी पकाइदिनुहोस् है। घरमा नोकरलाई भनेको त सबै गरेर परमेश्वरलाई भन्थ्यौँ कि हामी। अनि पवित्र आत्मालाई पनि हामी त्यसो भन्थ्यौँ कि, तर होइन, होइन, यो समय परमेश्वरको समय। अब परमेश्वरको आत्माले हामीहरूलाई जे भन्नुहुन्छ त्यो हामी हिजोसम्म हामी स्वार्थी भयौँ। हाम्रो विश्वासलाई हामीले आफ्नो स्वार्थ पुरा गर्नको लागि, हाम्रो आफ्नो काम बनाउनको लागि हामीले भयौँ। हाम्रो विश्वास क्रिस्चियन बन्यो। तर अब चाहिँ हाम्रो विश्वासलाई हामीले हाम्रो काम गर्नको लागि होइन, हाम्रो विश्वासमा परमेश्वरको आत्माले काम गर्नुभएको होस् भनेर हामीहरू परमेश्वरको पाठ। हालेलुया, आमेन। त्यो चाहिँ के हो त? जागृति। मैले धेरै परिवारहरूमा त्यो जागृति आएको देखेँ। हाम्रो मण्डलीमा छोराछोरीहरूमा जागृति आएको थियो। छोराछोरीको मनहरू परमेश्वरतिर खिचिएको मैले देखेको छु। सङ्गतिप्रतिको तृष्णा मैले देखेको छु। हालेलुया। प्रार्थनामा भक्तिसँगले परमेश्वरसँग निवेदन चढाउने त्यो कुराहरू मैले छोराछोरीमा देखेको। हालेलुया। जागृति भनेको के हो? तपाईँ र मेरो जीवनमा सबैभन्दा पहिला के हो? परमेश्वरको आत्माको काम सुरु हुनु। त्यसपछि एउटा त अनेक कुराहरू। जागृतिको लागि सबैभन्दा पहिला हामीलाई चाहिने कुरो के हो? विश्वास। भन्नुहोस् त, के हो? विश्वास। कतिजनासँग विश्वास? हेलो, सबैजनासँग छ? विश्वासले के गर्छ? विश्वासले के गर्छ? विश्वास गर्नेहरूसँग कुनै पनि कुराहरू असम्भव छैन। भन्नुहोस् त तपाईँले यता विश्वास गर्नेहरूसँग कुनै पनि कुराहरू असम्भव छैन। हिब्रू 11:56 लेखेको छ, विश्वास बिना हामीले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। आमेन। र परमेश्वरलाई प्रसन्न तुल्याउनको लागि पनि के चाहिँदो रहेछ? विश्वास। र हामीले विश्वासको बारेमा धेरै कुराहरू हामीले हेरेका छौँ। जागृतिमा सबैभन्दा ठुलो कुरा के हो? विश्वास। प्रार्थनाको लागि पनि विश्वास चाहिन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुभएको होस् र काम गर्नुहुन्छ भन्ने कुराको लागि पनि विश्वास चाहिन्छ। हालेलुया, आमेन। र विश्वासको बारेमा हामीले धेरै हेरिसकेका छौँ। र विश्वासमा बढ्नको लागि तपाईँ र म हरेक पटकमा विश्वासमा बढ्दै जानको लागि तपाईँ र मलाई सबभन्दा पहिला चाहिने कुरा के हो? सङ्गति। हालेलुया। एकचोटि ताली बजाइदिनु त। सङ्गति। कोसँग सङ्गति गर्ने? ध्यान दिनुहोस् है, ब्याकस्लाइड हुनेहरूसँग सङ्गति गर्ने होइन, नकारात्मक कुरा गर्नेहरूसँग सङ्गति गर्ने होइन, कमजोर विश्वास हुनेहरूसँग सङ्गति गर्ने होइन, बरु उनीहरूलाई तपाईँले गएर सङ्गति दिने ताकि उनीहरू पनि विश्वासमा बलियो हुन सकोस्। हालेलुया। परमेश्वरको वचनलाई अवहेलना गर्ने र परमेश्वरको वचनलाई लिएर वाद विवाद गर्नेहरूसँग सङ्गति गर्ने होइन। बाइबलले भन्दछ, तिम्रो विश्वासले तिमीले संसारलाई के गरेका छौ? जितेका छौ। संसारलाई जित्ने के हो? तपाईँ र मेरो विश्वास हो। हालेलुया, आमेन। त्यसपछिबाट हामीले हेर्दै थियौँ दोस्रो कुरो के हो? विश्वासमा बढ्नको लागि हामीले परमेश्वरसँग के गर्नुपर्छ? माग्नुपर्छ। के माग्ने? पवित्र आत्मा माग्ने। के खोज्ने? परमेश्वरको उपस्थिति खोज्ने। हालेलुया। के को लागि ढकढकाउने? सङ्गतिको लागि ढकढकाउने। माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, र ढकढक्याउ त तिम्रो लागि के गरिनेछ? उघारिनेछ। हालेलुया। ढकढक्याउँदै जानुहोस्। मौजा दिदीलाई फोन गरेर, दिदी कता हुनुहुन्छ तपाईँ, ढकढक्याउनुहोस् ल म कफी खान आएँ है भनेर। तर कफी खान जाँदै गर्दाखेरि के गर्नुहोस्? त्यहाँनिर मौजा दिदीसँग गएर अरूको कुरा नगर्नु, शान्ति दिदीलाई भेटेर अशान्तिको कुरा नगर्नु, उत्साहको कुरो गर्नु, भलाइको कुरो गर्नुहोस्। हालेलुया, आमेन। त्यसपछिबाट के हुन्छ? बाइबलले भन्दछ प्रार्थना के गर्ने? आत्मामा प्रार्थना गर्ने र परमेश्वरसँग परमेश्वरको आत्मालाई माग्ने। हामीले प्रार्थनामा हाम्रो लागि धेरै कुरो मागेका हुन्छौँ, छोराछोरीको लागि मागेका हुन्छौँ, रुपियाँ पैसा धन सम्पत्ति मागेका हुन्छौँ। तर यो समय जागृतिको समयमा हामीले परमेश्वरसँग परमेश्वरको आत्मालाई माग्ने। हालेलुया। परमेश्वर मलाई तपाईँले के गर्नुहोस्? अभिषेक गर्नुहोस्। त्यो काम गर्नको लागि पनि प्रभु मलाई अभिषेक गर्नुहोस्। स्कुलमा मैले एडमिनिस्ट्रेसन गर्नको लागि पनि मलाई अभिषेक। विद्यार्थीहरूले पढ्नको लागि अब एक्जाम आउँदैछ, एक्जाम आउँदै गर्दाखेरि पनि तपाईँहरूले परमेश्वरसँग, परमेश्वर पिता मलाई यो सबै एक्जामहरूमा पास हुनको लागि, मलाई पढ्नको लागि के गर्नुहोस्? अभिषेक गर्नुहोस्। पढ्नको लागि मनहरू दिनुहोस्, पढ्नको लागि हृदयहरू दिनुहोस्। पवित्र आत्मा मलाई सहायता। हालेलुया, हालेलुया। त्यसपछिबाट विश्वासमा बढ्नको लागि हामीलाई चाहिने तेस्रो कुरो के हो? विश्वासमा बढ्नको लागि हामीलाई चाहिने तेस्रो कुरो के हो? परमेश्वरको वचनसँग अन्तर्क्रिया गर्ने। हिजो हामीले घरमा है परमेश्वरको वचनलाई लिएर हामीले अन्तर्क्रिया गर्दै थियौँ है। यो के हो, कसरी गर्ने त, यो भनेको के हो, यहाँनिर के हुन्छ, त्यो वचनमा के लेखेको छ, यसको अर्थ के हो है। म वचन सुन्छु र पढ्छु, त्यसपछिबाट त्यो वचनमा पवित्र आत्मासँग म अन्तर्क्रिया गर्छु, घरिघरि सुन्छु, इन्टरनेट खोलेर म हेर्छु यसको अर्थ के हो। किनभने परमेश्वरको वचन नबुझिकन हामी केही पनि गर्न सक्दैनौँ। तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वचनको सिद्धान्तलाई बुझेर गर्नुहुन्छ। आमेन। तपाईँ दशांश दिनुहुन्छ, परमेश्वरको वचन अनुसार वचनलाई बुझेर दिनुहोस्। भेटी ल्याउनुहुन्छ, मण्डली आउँदाखेरि मैले भेटी ल्याउनुपर्छ भनेर बाध्यतामा होइन, तपाईँले वचन बुझ्नुहोस् अनि त्यो भेटी के कारणले मैले कति ल्याउनुपर्छ वचन बुझेर ल्याउनुहोस्। हालेलुया। हरेक एक्टिभिटिज गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ, वचन बुझेर गर्नुहोस्। वचन प्रभु येशू 8 वर्षको हुँदाखेरि सदुकी, फरिसी, शास्त्री र उहाँभन्दा पढेको ठुलो मान्छेहरूसँग गएर के गर्नुभयो? वचन के गर्नुभयो? अन्तर्क्रिया गर्नुभयो।
व्यवस्थामा के लेखेको छ भनेर उहाँले ठुलो ठुलो मान्छेहरूसँग के गर्नुभयो, उहाँले अन्तर्क्रिया वाद विवाद गर्नु भएन। आज हाम्रो जवानहरूले अरू कुराहरूको वाद विवाद गर्नु भन्दाखेरि हामीहरू वचनको अध्ययन गरौँ न। हालेलुया। आज विशालले यो समयदेखि परमेश्वरको वचन सिक्यो भने, आज यो छोरीले यो समयदेखि परमेश्वरको वचन सिक्यो भने, हाम्रो उमेरमा पुग्दाखेरि यो छोराछोरीको जीवनमा कति धेरै परमेश्वरको वचन। हालेलुया, हालेलुया। त्यति बेलाको समयमा हामीले परमेश्वरको वचनलाई सिकेको कारणले गर्दाखेरि अहिलेसम्म पनि हामीलाई कसैले पनि चाहिँ परमेश्वरको वचनदेखि दायाँ बायाँ बनाउन सकेको छैन। जब म विश्वास गरेँ है, विश्वास गरिसकिसकेपछि परमेश्वरको वचन हामी अध्ययन गर्न सुरु गऱ्यौँ। त्यति बेला इन्टरनेट पनि थिएन, मेसेज पनि थिएन, युट्युब पनि थिएन, कहीँ पनि हामीले हेर्न पाउँदैन। किताबहरू किनेर ल्याउने, कुनै विषयमा हामीलाई अप्ठ्यारो लाग्यो भनेदेखि मम्मी र म टेबलमा बसेर, ऊ टेबल त त्यो लामो टेबलभन्दा ठुलो थियो हाम्रो टेबल, अहिले एउटा टेबल त पनि है, त्यो टेबलमा राखेर वरिपरि किताबहरू राखेर, डिक्सनेरी राखेर, थियोलोजीको किताबहरू राखेर हामी त्यो वचनमा छलफल गर्छौँ, इन्टरेक्सन गर्छौँ। तिमीले के बुझ्यौ भन त भनेर म सोध्थेँ, अनि मैले बुझेको कुराहरू म सेयर गर्थेँ। परमेश्वरको आत्माले वचनलाई के भन्दै हुनुहुन्छ भन्ने कुराहरूमा हामी स्थापित गर्छौँ। त्यही कारणले गर्दाखेरि यताबाट हुरी आउँछ, उताबाट हुरी आउँछ, अर्को आउँछ, झुटो शिक्षा आउँछ, के आउँछ, हामीलाई अल्मलाउन सकेन। हामीलाई रुपियाँ पैसा दिने आयो, धन सम्पत्ति दिने मान्छे आयो, हामीलाई प्राकृतिक भौतिक कुराहरू दिने मान्छे आयो, तर परमेश्वरको वचनले हामीलाई त्यो कुराहरूमा लाग्न दिनु भएन। हालेलुया। बाइबलमा के छ? परमेश्वर वचनमा सबै कुराहरू स्वर्ग र पृथ्वी टलेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि के हुने छैन, टलेर। हालेलुया, हालेलुया। जब तपाईँ परमेश्वरको वचन सिक्नुहुन्छ नि, तपाईँलाई कसैले केही पनि भन्नु पर्दैन। There is the word. तपाईँसँग वचन छ, वचन हेर्नुहोस् न, वचनले नै तपाईँलाई के गर्नुहुन्छ, सिकाउनुहुन्छ र अभिषेक वृद्धि गर्नुहुन्छ। तेस्रो कुरा हामीले हेर्दै थियौँ, विश्वासमा बढ्नको लागि तपाईँलाई परमेश्वरले गएको दिनहरूमा दिनुभएको विजयको दिनहरूलाई हेर्नुहोस्। कसरी परमेश्वरले तपाईँलाई त्यो दुःखको दिनहरूबाट निकाल्नुभयो, कसरी तपाईँलाई परमेश्वरले शत्रुको हातमा पर्नदेखि जोगाउनु भयो, कसरी तपाईँलाई परमेश्वरले रोग र बिरामीहरूबाट छुटकारा दिनुभयो। त्यो दिनहरूलाई सम्झनुहोस् त, तपाईँ सजिलोसँगले समस्याहरूबाट निस्कन सक्नुहुन्छ। हालेलुया। म कोभिड भएर त्यहाँ बसिराखेको थिएँ, म यसरी यतापट्टि सुतेको थिएँ है, यसरी सुतेको थिएँ, फेरि सिधै आउँदा यतापट्टि पनि मान्छे, यतापट्टि मान्छे, सबै कोभिड लागेको मान्छे है, हल्ला गर्दै आउँथ्यो है, कुर्सीमा चाहिँ हल्ला गर्दै आउँथ्यो। 15-20 मिनट जति कराउँथ्यो, 15-20 मिनट गरेपछि त्यो कराउनै बन्द हो है। अनि आर्मीहरूले आएर है बाहिर लगेर बाँसमा बाँधेर प्लास्टिकले बाँधेर लैजान्थ्यो है। कोही पनि। अनि म 4 दिन भइसक्यो, निकै हुँदैन, केही पनि हुँदैन। पाँचौँ दिनको बेलामा मैले परमेश्वरलाई भने, प्रभु मलाई लानुहुन्छ भने लगिहाल्नुहोस्, नभएदेखि यो अवस्थामा तपाईँले मलाई छोड्नुहुने छैन। बेलुकी 8, 8:30 बजीतिर परमेश्वरले मलाई भन्नुभयो है, म सुतिराखेको बेडमा मलाई बेडमा ट्याप ट्याप जोरसँगले ट्याप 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 गरेर हल्लाउनु भयो। अनि त्यसपछि म त तर्सेर उठेँ, के भएछ भनेर है, के भएछ, कोही बिरामी के भएछ भनेर उठेको, कोही पनि छैन। अनि त्यसपछिबाट फेरि सुतेँ म। सुतिसकेपछि मलाई भन्नुभयो, रवि, तँ यो बेडमा सुतेर मर्ने मान्छे होइन, तँ यो अवस्थामा बस्ने मान्छे होइन, तैँले त तेरो जीवनबाट गर्ने काम मैले सकेको छैन, तँ खरा हो, तँ मर्दैनस्, तँ बाँच्नेछस् भनेर प्रभुले मलाई भन्नुभयो। भोलिपल्ट मैले बिहान फोन गरेर मम्मीलाई भने, मलाई यो हस्पिटलबाट तुरुन्तै निकाल, म यो ठाउँमा बस्ने मान्छे हो, म यहाँ ठाउँमा बसेँ भने मलाई मान्छेले मार्छ, तर म यो ठाउँबाट निस्केँ भने परमप्रभुले मलाई फेरि जीवन दिनुहुन्छ। भोलिपल्ट नै छैठौँ दिनमा त्यहाँबाट हस्पिटलबाट निस्केर आयो। कोभिड निको भएको थिएन, म हिँडेर घरमा गएँ। एक महिनाभित्रमा परमेश्वरले मलाई त्यहाँबाट के गर्नुभयो? निको पार्नुभयो। हालेलुया, हालेलुया। जीवन दिनुहुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। मानिसले तपाईँ र मलाई समस्या ल्याउँछ, कष्ट ल्याउँछ, युद्धहरू आउँछ है, हामीलाई आत्तिने कुराहरू हुन्छ, तर छुटकारा र चङ्गाई, स्वतन्त्रता चाहिँ के हुन्छ? परमप्रभु परमेश्वरबाट मात्रै आउँछ। एकचोटि हामी ताली बजाएर परमेश्वर। हालेलुया, आमेन। त्यसपछिबाट फेथमा, विश्वासमा बढ्नको लागि सबैभन्दा पहिला के अरे? सङ्गति। दोस्रो माग्नु, तेस्रो परमेश्वरको वचनमा अन्तर्क्रिया गर्ने, चौथो विगतको दिनहरूमा परमेश्वरले कसरी विजय दिनुभयो त्यो कुराहरूको सम्झना गर्ने, पाँचौँ के हो? Hearing the spirit of God, परमेश्वरको आत्माको कुराहरू सुन्नु। भन्नुहोस् त, परमेश्वरको आत्माको कुराहरू सुन्नु। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, एक दिन प्रभुले के गर्नुभयो पत्रुसलाई है, पत्रुसको बारेमा हामी पछि हेर्छौँ, म अहिले अध्ययन गर्दैछु। म यति आशिषित भइरहेको छु है, हिजो पनि बेलुका, आज बिहान पनि मैले पत्रुसको बारेमा अध्ययन गर्दैछु। म पछिबाट तपाईँलाई यो पाठ सकेपछि म तपाईँलाई बिहान है। एक दिन पत्रुसले के भन्नुभयो है, पत्रुसलाई प्रभुले के भन्नुभयो है, शैतान मबाट टाढा भाग है। अनि पत्रुसलाई के भन्नुभयो? पत्रुस, तेरो लागि मैले प्रार्थना गरेको छु, किनभने तँलाई के गर्न लागेको छ? शैतानले निफर्न लागेको छ। किन शैतानले निफर्न लागेको छ भन्नुभयो त? किनभने तैँले धेरै यो कसको कुरा सुन्छस्? मान्छेको कुरा भन्नुभयो। प्रभु येशूले भन्नुभएको है, प्रभु येशूले पत्रुसलाई के भन्नुभयो? तँलाई शैतानले निफर्न लागेको छ र तेरो विश्वास नडगमगाओस् भनेर मैले के तेरो लागि के गरेको छु? प्रार्थना गरेको। किनभने तैँले धेरै कसको कुरा सुन्छस्? मान्छेको कुरा। हालेलुया, हालेलुया। त्यही त हो, बोल्दै बोल्नुभयो। हालेलुया, हालेलुया। अब प्रभु येशूले पत्रुसलाई के भन्नुभयो? मान्छेको कुरा नसुन है, मान्छेको कुरा सुनिस् भने तँलाई के आउँछ? शैतानले छिटो। तर म तँसँग छु, तेरो लागि मैले प्रार्थना गरेको छु कि तेरो विश्वास के गरोस्? नडगमोस्। अब हेर्नुहोस् है, तपाईँ धेरै मान्छेको कुरा सुन्नुभयो भने तपाईँको विश्वास के हुन्छ? डगमगाउँछ, छलफल हुन्छ है। हाम्रो चर्चमा विगतको समयमा भएको समस्या पनि त्यही हो। के को कारणले? मान्छेको कुराहरू धेरै सुने, तर भाइ विश्वास बढाउनको लागि के हुनुपर्छ? हामीले परमेश्वरको आत्माले के भन्दै हुनुहुन्छ? मण्डलीलाई परमेश्वरको आत्मा के भन्नुभयो प्रभु येशूले? जसको कान छ त्यसले सुन्नुहोस् कि पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। मण्डलीलाई कसले भन्नुहुन्छ? हजुर, पवित्र आत्मा। भन्नुहोस् त, मण्डलीलाई कसले भन्नुहुन्छ? पवित्र आत्मा। त्यही कारण त हामीहरू प्रार्थना गर्नुपर्छ पवित्र आत्मामा प्रार्थना। यो मार्च महिनाभरि एकदमै धेरै पवित्र आत्मासँग तपाईँ सङ्गति र प्रार्थना गर्नुहोस्। मार्च महिनाको अन्तिममा हामीहरू सबैजनाको लागि हामी प्रार्थना गर्छौँ कि परमेश्वरको आत्माले हामीहरूलाई भरपुर गर्नुहुन्छ, ताकि तपाईँ र मैले मान्छेको कुरा सुन्ने होइन, ताकि हामीले कसको कुरा सुन्न सकौँ? पवित्र आत्मा। हालेलुया। भनेको मतलब मान्छेको कुरा सुन्ने नसुन्ने, सुन्ने, तर परमेश्वरको वचन अनुसार विश्वासमा रहेका मान्छे, बलियो विश्वासीहरू कुरा सुन्ने, विजयी जीवन जिउने मानिसहरूको कुरा सुन्ने।
हालेलुया। अब पहिलो कोरिन्थीको किताब 3:16 पदमा भन्छ, तपाईँले लेख्दै जानुहोस् है। पहिलो कोरिन्थीको किताब 3:16 पद। तपाईँ ध्यान दिँदै हुनुहुन्छ है? हामीहरू एकदमै बलियो सबैजना, म मात्र होइन, मम्मी मात्र होइन, सुस्मिता सिपुरा मात्र होइन, प्रेम दाई र अरू मात्र होइन, हामीहरू सबैजना विश्वासमा के हुनुपर्छ? बलियो। भन्नुहोस् त, बलियो। तपाईँले एउटाले अर्कालाई भन्नुहोस् त, तपाईँ बलियो। अब के भन्छ? के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्छ? ल भन्नुहोस् त एउटाले अर्कोलाई, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो? ल फेरि, के तिमीलाई थाहा छैन तिमी परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्छ? अब ध्यान दिएर सुन्नुहोस् है, तपाईँ के हुनुहुन्छ अरे? परमेश्वरको मन्दिर। मन्दिर चाहिँ के हो? स्ट्रक्चर हो, ठिक छ? त्यो घर चाहिँ बाहिरको घर हो, तर यो घरभित्र को बसेछौँ? हामी बसेछौँ नि त, होइन? त्यसरी नै हाम्रो शरीर चाहिँ के हो त? परमेश्वरको मन्दिर हो। र यो शरीरमा को बस्नुहुन्छ? पवित्र आत्मा बास, होइन र मित्र? हामी यो शरीरमा के गर्नुहुन्छ? पवित्र आत्मा। तपाईँले आफ्नो दाहिने हात छातीमा राख्नुहोस् त, अनि अर्को हात माथि उठाउनुहोस् त, अनि प्रभुलाई तपाईँले भन्नुहोस्, thank you,
Thank you, Holy Spirit.
Thank you Holy Spirit,
Thank you, Holy Spirit.
ममा बास गर्नुभयो। आमेन। अनि जहिले पनि हरेक बिहान तपाईँ उठ्दाखेरि तपाईँले के भन्नुहोस्? छातीमा हात राखेर अर्को हात माथि उठाएर भन्नुहोस्, thank you Holi spirit, ममा बास गर्नुभयो। आमेन। अनि अर्को कुरो के भन्नुहोस् थाहा छ? पवित्र आत्मा भन्नुहोस्, पवित्र आत्मा मलाई आजको दिनमा के गर्नुहोस्? अगुवाई। हालेलुया। आमेन। अब पहिलो कोरिन्थीको किताब 6:19 पदमा के भन्छ? पहिलो कोरिन्थीको किताब 6 अध्यायको 19 पद। पहिलो कोरिन्थीको किताब 6 अध्यायको 19 पद भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर। भन्नुहोस्, मेरो शरीर पवित्र आत्माको मन्दिर हो। जुन पवित्र आत्मा, हजुर, अहिले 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 पछि है त, ठिक छ? जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन तिमीहरू स्वयं आफ्नै होइनौ? हालेलुया। अब के भन्नुहुन्छ चाहिँ ध्यान दिनुहोस् है, म यता ध्यान दिनुहोस् है। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर नबोल्दा, ठिक छ? भनेपछि तिम्रो शरीर के हो? पवित्र आत्माको मन्दिर हो, ठिक छ सुजन? दोस्रो कुरो, जुन पवित्र आत्मा तिमीहरूले पास्टर रविबाट पाएको होइन, एउटा ठुलो मान्छेबाट पाएको होइन, तर त्यो पवित्र आत्मा तिमीले कसबाट पाएको हो? परमेश्वरबाट। आमेन। हालेलुया। तर त्यो पवित्र आत्मा तिमीले कोबाट पाएको हो?
परमेश्वरबाट पाएको। अब तिमीहरूभित्र जो पवित्र आत्मा के गर्नुहुन्छ? तिमीहरूभित्र बास गर्नुहुन्छ। बास गर्नु भनेको आज आउनुहुन्छ भरे गइहाल्नुहुन्छ भनेको होइन। बास गर्नुहुन्छ भनेको कतासुकै गए तापनि के हुन्छ? हामीहरूमा बास गर्नुहुन्छ। बास गर्नु भनेको तपाईँले म आज घर छोडेर चर्चमा आएको छु, भरे बास गर्ने, बास गर्ने बेलामा कहाँ जान्छ? घरमै जान्छ नि। चराचुरुङ्गीहरू राति आफ्नो गुँडमा बास गर्छ है, अनि दिनभर के गर्छ? डुल्छ, खान्छ है, काम गर्छ, जे जे गर्छ गर्छ, बास बस्नु त कहाँ जान्छ? आफ्नै घर हुन्छ नि त, गुँडमा हुन्छ नि त। हालेलुया। अब पवित्र आत्मा के हुन्छ त? त्यस्तै नै हुन्छ। हाम्रो शरीर के हो? पवित्र आत्माको वास। जुन पवित्र आत्मा हामीले मानिसहरूबाट पाएका होइनौँ, तर त्यो पवित्र आत्मा हामीले के हो? परमेश्वरबाट। अब उहाँ नै पवित्र आत्माले तपाईँ र मलाई प्रार्थनामा पनि अगुवाई गर्नुहुन्छ, आराधनामा पनि अगुवाई गर्नुहुन्छ, सेवकाईमा पनि अगुवाई गर्नुहुन्छ। तपाईँ चङ्गाइको लागि, कसैको लागि तपाईँले चङ्गाइको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने पनि तपाईँले गरेको होइन नि त, तपाईँभित्र हुनुभएको पवित्र आत्माले तपाईँलाई के गर्दै हुनुहुन्छ? प्रयोग गर्दै हुनुहुन्छ। हालेलुया। आमेन। मानिलिनुहोस्, एउटा मजाको तपाईँले गाडी किन्नुभयो, एकदमै राम्रो, 54 लाख रुपियाँ पर्ने तपाईँले गाडी किन्नु, एकदम राम्रो छ, चिलिक्क टल्केको छ, सोफा सेटहरू पनि एकदम राम्रो छ, तर त्यो गाडीमा इन्जिन नै छैन। के हुन्छ? अन्त के हुन्छ? हँ? छैन। कोही कोही बेला कोही कोही बेला हामी विश्वासीहरू त्यस्तै हो, चिटिक्क टल्केका हुन्छौँ, मजाले बसेका हुन्छौँ है, सजिएका हुन्छौँ, धर्मी देखिन्छौँ, तर इन्जिन नभएको गाडी जस्तै है पवित्र आत्मा नै हुँदैन है। हो, त्यति बेला के हुन्छ? हामी एउटा देखावटी मात्रै हुन्छ, तर पवित्र आत्मा तपाईँ र ममा के गर्नुहुन्छ? बास। तपाईँभित्र भएको पवित्र आत्माले नै तपाईँलाई परमेश्वरको आराधना गर्नको लागि पनि अगुवाई गर्छ। तपाईँभित्र भएको पवित्र आत्माले नै तपाईँलाई के गर्नुपर्ने हो भन्ने कुरा के गर्नुहुन्छ? अगुवाई। हालेलुया। त्यही कारण जब तपाईँ र म आराधनामा आउँछौँ, सेवकाईमा आउँछौँ, तपाईँभित्र भएको पवित्र आत्मालाई तपाईँले के गर्नुहोस्? सम्मान गर्नुहोस्। पवित्र आत्मा आउनुहोस् भनिरहनु पर्दैन, आउनु भएको छ, मलाई आदर गर्नुहोस्। है, कोही बेला म तपाईँको घरमा आउँछु है, तपाईँले मलाई चिया पनि सोध्नु भएन भने, तपाईँले मलाई बस्ने राम्रो ठाउँ पनि दिनु भएन भने म के गर्छु? ल म गएँ है, बहाना बनाएर ल म गएँ है, सुस्मिता पछि आउँछु, तिमी बिजी रहेछ, म पनि अलिक हतार हतार छु, म बहाना बनाएर तपाईँको घरबाट जान्छु। अब भोलिपल्ट सुस्मिताले फोन गरेर, बाबा कता हुनुहुन्छ? नानी म घरै छु। हजुर यसो फुर्सद छ भने आउनुहोस् न बाबा। हो नानी, तर म आज अलिक व्यस्त छु। किन? हिजो म जाँदाखेरि उसले मलाई आदर गर्यो, उसले मलाई समय दियो, उसले मलाई खाना दियो, उसले मलाई पानी दियो भनेदेखि उसले अब मलाई बोलाउँदाखेरि म जान्छु। पवित्र आत्मा पनि त्यस्तै नै हो। पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, तपाईँभित्र भएको पवित्र आत्मा तपाईँले के गर्नुहोस्? सम्मान दिनुहोस्। तपाईँले पवित्र आत्मा आउनुहोस्, उहाँ तपाईँभित्र नै हुनुहुन्छ। तपाईँभित्र हुनुभएको परमेश्वरको आत्मालाई तपाईँले के गर्नुहोस्? आदर दिनुहोस्, सम्मान दिनुहोस् है, मलाई इज्जत गर्नुहोस्। उहाँ तपाईँसँग रहनुहुन्छ। हालेलुया। उहाँले नै तपाईँलाई सबै कुराहरू सिकाउनु, उहाँले नै तपाईँलाई सबै कुराहरूको ज्ञान दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, स्वतन्त्रता दिनुहुन्छ, बन्धनहरूबाट स्वतन्त्र गर्नुहुन्छ। किनभने उहाँ बाइबलले भन्छ, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ के हुन्छ? अब 17 पदमा पढ्नुहोस् त, पहिलो कोरिन्थीको किताब 6:17मा, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ। हालेलुया। तर जो प्रभुसँग एक हुन्छ भनेको येशू ख्रीष्टसँग एक हुन्छ, त्यो उहाँसँग आत्मामा के हुन्छ? एउटै हुन्छ। हालेलुया, आमेन। अनि जहिले पनि तपाईँ कतिजना तपाईँ वास्तवमा जागृत हजुर नोट्स बनाउँदैछ जवानहरू हो, नेता लेखक बनाउँदैछ हो, अर्को हप्ता प्रचार गर्नुपर्छ है, सङ्गतिमा प्रचार गर्नुपर्छ है। हामीले के गर्नुपर्छ? मेन्टेन गर्नुपर्छ। गलातीको किताब 4:6 पदमा लेखेको छ, मैले मेरो कुराहरू तपाईँलाई बताएको छैन, मैले परमेश्वरका कुराहरू तपाईँलाई बताइरहेको छु। गलातीको किताब 4:6 पदमा लेखेको छ, हालेलुया। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। बाइबलले भन्छ तिमीहरू पुत्र भएको हुनाले, के भएको हुनाले बुझ्छ? के भएको हुनाले? पुत्र भएको, तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले पनि के गर्नुभयो? तपाईँ र मलाई उहाँको पुत्रत्वको आत्मा, पुत्रको आत्मा हाम्रो कहाँ पठाइदिनु भयो? हृदयमा। हालेलुया। परमेश्वरको आत्मालाई हामीले दिमागमा राख्ने होइन, परमेश्वरको आत्मालाई हामीले नोट्समा राख्ने होइन। सबिना, परमेश्वरको आत्मालाई कहाँ राख्ने? हृदयमा। ताकि यो हृदयलाई परमेश्वरको आत्माले के गर्नु अधिकार है। ओके, तपाईँलाई दुईटा कुरा बताउँछु, एकदमै महत्त्वपूर्ण कुरा, जुन कुराहरू तपाईँले जीवनमा कहिले पनि बिर्सनु है। ल, नेत्रमा आउनु त, ल सुजन पनि आउनु, किनभने यिनीहरू दुईजना है एकदम मिल्ने साथी हो है। र यी दुईजनाको जीवनबाट परमेश्वरले काम गर्न चाहन्छ। अब हेर्नुहोस् है, हालेलुया, thank you Jesus. परमेश्वरले उहाँको आत्मा केमा दिनुभएको छ? हाम्रो हृदयमा। अब हेर्नुहोस् है, हृदयले कसरी काम। पत्रुसले के भने? पत्रुसले प्रभु हामी यहीँ बसौँ, योहन्नाको लागि, मेरो लागि, तपाईँको लागि घर बनाऊँ, हामी यहीँ बसौँ। पत्रुसले है। अनि पत्रुसले के भने प्रभुलाई? प्रभु म तपाईँलाई कहिले पनि छोड्दिनँ। प्रभुले भने, भोलिपल्ट बिहान भाले नबासुन्जेलसम्म तैँले मलाई 3 पल्ट इन्कार गर्छ। पत्रुस के थियो है? अब पत्रुस के भयो? प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि पत्रुस दौडेर गए। मानिसहरूले सोचे, हिजो त पनि केही थिए छैन, म त कहाँ त्यहाँ आउने र, म त चिन्दै त चिन्दिनँ, को हो मलाई थाहै छैन। यहुदा इस्करियोत त्यही थियो, सबैको सामुन्नेमा गएर प्रभुलाई गरेर चुम्बन पनि गर्यो है। समय आयो, परमेश्वरले के गर्नुभयो?
पत्रुसलाई शक्तिशाली रूपमा पवित्र आत्माले अभिषेक गर्नुभयो र उसलाई के गर्नुभयो? परमेश्वरको काम गर्यो। यहूदा इस्करियोतले सबैको सामुन्नेमा चुम्बन गरेर, किस गरेर, म त तपाईँसँगै छु, म त तपाईँकै मान्छे हो भनेर गरे है। समय आयो है, के भयो? ऊ विलाप भएर गयो। दुईजना प्रभुसँगै। तर के थियो भने he had a good heart, उसको हृदय के थियो? शुद्ध थियो। र उनले जे कुरा भन्यो परमेश्वरको सामुन्नेमा उसले स्पष्ट भन्यो। उसको हृदय के थियो? सबै कुराहरू मान्छेको सामुन्नेमा देखाउनको लागि म त ठिकै छु नि भनेर चुप पनि गर्यो है। तर उसको हार्ट के थियो? He had a good heart, but he went through the bad days. उसको हृदय ठिक थियो, तर दिनहरू खराब दिनबाट भए। उसको हृदय ठिक थिएन है, र उसको हृदय ठिक नभएको कारणले गर्दाखेरि अनन्तसम्मको लागि ऊ के हुनु पर्यो? लाभ। उसको हृदय ठिक भएको भएदेखि परमेश्वरले उसलाई के गर्नुहुन्थ्यो? रिस्टोर गर्नुहुन्थ्यो, नाश हुन पर्दैन थियो। तर उसको हृदय ठिक थियो, खराब दिनहरूबाट जानु परे तापनि परमेश्वरले के गर्नुभयो? उसलाई फेरि के गर्नुभयो? रिस्टोर गर्नुभयो। ऊ खराब दिनबाट पो भएर गएको त हृदय त ठिक छ नि केटोको। आमेन, हालेलुया। यसले मान्छेको छेउमा देखावटी गर्छ नि, तर के गर्ने? हृदय ठिक छैन, heart is not right. मैले सुजनलाई भनेको होइन, त्यो यहुदा हो। कतिजना बुझ्नु? If you have a good heart, यदि तपाईँको हृदय ठिक छ भने तपाईँ जस्तो सुकै कठिनाइबाट जानुभए तापनि परमप्रभुले रिस्टोर गर्नुहुन्छ। Come on, church. Hallelujah. हामी ताली बजाएर परमेश्वर। तर जब तपाईँको हृदय ठिक छैन, देखावटी गर्नुहुन्छ, मान्छेको सामुन्नेमा ठिक्क गर्नुहुन्छ, तपाईँको दुःखको दिन त होइन, तपाईँ के गर्नुहुन्छ? विनाश हुन्छ। रिस्टोर हुने ठाउँ छैन। नबूकदनेसरको हृदय त्यस्तै थियो। हेलो, दानियल, शद्रक, मेशक र अबेदनगोको हृदय ठिक। हालेलुया। लोतको हृदय ठिक थिएन। अब्राहमको हृदय के थियो? अब्राहम कठिनाइबाट जानु पर्यो, परमेश्वरले रिस्टोर गर्नु। हालेलुया, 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 हालेलुया। लोतको हृदय ठिक थिएन, नोकरहरूको कारणले विनाशै भयो। Thank you. एकचोटि ताली बजाइदिउँ। परमेश्वरले हामीलाई, may the Lord give us a good heart. परमप्रभुले हामीहरूलाई शुद्ध हृदय भन्नुहोस् त, शुद्ध हृदय, शुद्ध हृदय, जुन हृदयमा पवित्र आत्मा। हालेलुया, हालेलुया। अब तपाईँलाई थाहा भयो गुड हार्ट र ब्याड हार्ट। शुद्ध हृदय भएको मानिस जस्तो सुकै कठिनाइमा जानुभए तापनि तपाईँलाई परमेश्वरले रिस्टोर गर्नुहुन्छ। हालेलुया। तपाईँ जतिसुकै ठिक हुनुहुन्छ, तर तपाईँको हृदय ठिक छैन भने रिस्टोर हुँदैन, क्षमा दिने मन हुँदैन, एउटाले अर्कालाई स्वीकार गर्ने मन हुँदैन। तपाईँ न्याय गर्नुहुन्छ, बदखुवाइ गर्नुहुन्छ, परमप्रभुले तपाईँलाई के गर्नुहुन्छ? अनन्तको विनाश। बाइबलले भन्दछ, परमप्रभुले हामीहरूलाई पुत्रत्वको आत्मा दिनुभएको कारण, परमेश्वरले हामीलाई पुत्रत्वको आत्मा दिनुभयो र त्यो आत्मा हामीहरूको हृदयमा परमेश्वरले, हालेलुया, आमेन। र परमेश्वरको कुराहरू हामीहरू कानले सुन्दैनौँ, बाहिरी कानले। परमेश्वरको कुराहरू हामी आत्माले सुन्छौँ। हालेलुया, आमेन, हालेलुया, हालेलुया, हालेलुया। कतिजना तयारी हुनुहुन्छ भने? कतिजना तयारी हुनुहुन्छ? हालेलुया। आउनुहोस्, हामी हात उठाउँ, दुईटा हात उठाउँ। Just close your eyes. तपाईँ जतिजनालाई अन्य भाषामा प्रार्थना गर्न लाग्छ, प्रार्थना गर्नुहोस् केही समय। Come, Holy Spirit. We open up our heart. हामी हाम्रो हृदयलाई खुला गर्दछौँ। Touch your people. Rabba Sikoriana Masarala Remenderiana Marala Remendina Namahari Solo Remenderiana Mahari. आवाज निकालेर, आवाज निकालेर अन्य भाषामा। तपाईँ नेपाली भाषामा जुन भाषा आउँछ, त्यो भाषामा तपाईँ भरोसा गर्नुहुन्छ। Hallelujah. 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 Thank you, Lord. Thank you, Lord. Hallelujah. Hallelujah. धन्यवाद छ। Give us a good heart. Thank you, Holy Spirit. भन्नुहोस्, धन्यवाद पवित्र आत्मा। Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Lord. Thank you, Holy Spirit. Hallelujah. Hallelujah. Thank you, Lord. Hallelujah. आउनुहोस्, तपाईँ यही उपस्थितिमा। Hallelujah. मलाई यसरी म हाम्रो अनुको लागि म प्रार्थना गर्न चाहन्छु। अनुक्रम अगाडि आउनु अनि त्यस गरी अनु है, मलाई है, मलाई यसरी सबैले यता यता है, मलाई यसरी परमेश्वरले यो कुरा देखाउँदै हुनुहुन्छ, तिमीलाई तिम्रो वरिपरि कुनै कालो छायाहरू देखेको छु। त्यही कालो छायाहरू ठोक्ने, तिमीलाई तान्ने, झट्काउने, यसो गर्ने, यसो गर्ने कामहरू गरिरहेको छ। त्यही भएर तिमीलाई धेरै पटक चिन्ता, फिक्री, डिप्रेसनमा जाने, राति राम्रोसँगले तिमीलाई निदाउन नसक्ने, डर लाग्ने कुराहरूको विषयमा अहिले यसरी भइरहेको छ। त्यही कारण धेरै तनावको कुराहरू परमेश्वरले भन्नुहुन्छ, म तँलाई छुटकारा पाउन चाहने Father, in the mighty name of Father, in the mighty name of Jesus, हे पिता, येशू ख्रीष्टको नाममा पवित्र आत्माको शक्तिमा यो छोरीलाई अहिले नै यसै गरी स्वतन्त्र हुनको लागि काम गर्नु सबै दुष्टको कुराहरू निस्केर निस्केर यता।
निस्केर जा, निस्केर जा, निस्केर जा। यो अणुलाई तैँले बाँध्न पाउँदैन। त्यो जुनसुकै आत्मा, त्यो जुनसुकै शक्ति, तेरो कामहरू जुनसुकै हो, तेरो युक्तिहरू जुनसुकै, अहिले नै यसै गरी नासरतको येशू ख्रीष्टको नाउँमा तँलाई यो शरीरबाट निस्केर जानको लागि Go. Go in the name of Jesus. Hallelujah. Hallelujah. Free, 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 free. स्वतन्त्र, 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 स्वतन्त्र। In the name of Jesus. Oh, Hallelujah. स्वतन्त्र, स्वतन्त्र। Free, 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 free. In the name of Yeshu Christ. Amen. Amen. बस्नु है। हालेलुया। आमेन। आउनुहोस्, हामी यूहन्नाको किताब 16को 13 पदमा पढ्छौँ। हामीले भन्दैछौँ विश्वासमा कसरी बढ्ने, आत्माको कुराहरूलाई सुन्ने। भन्नुहोस्, आत्माको कुराहरूलाई सुन्ने, पवित्र आत्माको कुराहरूलाई। भन्नुहोस् मसँगै, पवित्र आत्माको कुराहरूलाई सुन्ने। यूहन्नाको किताब 16को 13 पदमा यसरी लेखेको छ। 16को 13 पदमा, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ। अब ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ र त्यो सत्यको आत्मा, परमेश्वरको पुत्रको आत्मा कसले पठाउनुहुन्छ? कसले पठाउनुहुन्छ? कमन बोल्नु, सबैजना बोल्नु। तपाईँ बोल्नुहुन्छ त्यति नै स्वीकार हुन्छ, त्यति नै घोषणा हुन्छ। परमेश्वरको आत्मा कसले पठाउनुहुन्छ? कसले? परमेश्वरले पठाउनुहुन्छ। कहाँ पठाउनुहुन्छ? हजुर, हाम्रो हृदयमा पठाउनुहुन्छ। हामी अब जब परमेश्वरको आत्मा आउनुहुन्छ, अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। हालेलुया। एकचोटि हामी ताली बजाएर जब सत्यको आत्मा आउनुहुन्छ, बाइबलले भन्छ सत्यको आत्माले तिमीहरूलाई सबै सत्यतामा के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। हालेलुया। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले सत्यको आत्मा अर्थात् पवित्र आत्माले आफै बोल्नुहुन्न है, ठिक छ? पवित्र आत्माले के गर्नुहुन्छ? जे हुन्छ कसबाट सुन्नुहुन्छ? परमेश्वर पिताबाट सुन्नुहुन्छ, परमेश्वर पुत्र येशू ख्रीष्टबाट सुन्नुहुन्छ, अनि पवित्र आत्माले ल्याएर त्यो कुराहरू के गर्नुहुन्छ? घोषणा। हालेलुया। किनभने उहाँ को हुनुहुन्छ? सत्यको आत्मा हुनुहुन्छ। हालेलुया। रोमीको किताब 8 अध्यायको 26 र 27 पदमा भन्छ। रोमीको किताब 8 अध्यायको 26 र 27 पदमा तपाईँले यो हप्ताभरि यो खण्डहरूलाई लगेर तपाईँले अध्ययन गर्नुहोस्। रोमीको किताब 8 अध्यायको 27 र 28 पदमा भन्छ। हालेलुया, thank you Jesus. 26 र 27 पदमा है, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। कतिजनालाई तपाईँलाई सहायता? हामी शरीरमा हुँदाखेरि त हामीलाई मान्छेको सहायता चाहिन्छ, होइन? हेलो, हामी शरीरमा हुँदाखेरि के चाहिन्छ हामीलाई? मान्छेको है। घरमा तपाईँको लागि भात पकाइदिनुहुन्छ, भात पकाउँदै गर्दाखेरि ग्यास ल्याइदिने मान्छेको सहायता चाहिन्छ, सहायता चाहिन्छ। पानी हालिदिने मान्छे सहायता चाहिन्छ, लुगा धुनुहुन्छ सुकाइदिने मान्छे सहायता चाहिन्छ। हामी शरीरमा छौँ र त हामीलाई के चाहिन्छ? सहायता चाहिन्छ। शरीर आत्मा त के हो? मिठो हो। हामी शरीरमा सहायता चाहियो भने वरिपरि छिमेकीबाट हालबुहार माग्न सक्छौँ, तर जब तपाईँलाई आत्मामा सहायता चाहिन्छ नि, कोही सहायता गर्छ?
भन्नुहोस्, कसले सहायता गर्छ? कि चाहिँ दुष्ट आत्माले गर्छ, कि चाहिँ शैतानले गर्छ, कि चाहिँ पवित्र आत्माले। आत्मालाई सहायता आत्माले नै गर्छ। जो दुर्बल आत्मा छ, त्यही कारणले गर्दाखेरि शान्ति खोज्दै जानको लागि के जान्छ, त्यति बेला के गर्छ? दुष्ट आत्माले ल म तँलाई सहायता गर्छु भनेर सहायता गर्न खोजिहाल्छ। अनि त्यो के हुँदै जान्छ? त्यसैको वशमा पर्दै जान्छ। हालेलुया, हालेलुया। तर हामी के हो? पवित्र आत्माको सहायता। हामी आत्मामा दुर्बल हुन्छौँ, हामी आत्मामा थकित हुन्छौँ, हामी आत्मामा कमजोर हुन्छौँ। प्रभु येशू पनि आत्मामा व्याकुल हुनुभयो, प्रभु येशू पनि आत्मामा थक्नुभयो। त्यही कारण त उहाँले दिनुहोस्, र पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा हुने। हालेलुया। उहाँ आफै पनि व्याकुल हुनुभयो, पावल प्रेरित व्याकुल हुनुभयो, आत्मामा थकित हुनुभयो। तर thank God, जो आत्मामा थकित हुन्छ उनीहरूको लागि परमेश्वरले उहाँको, हालेलुया, हामीलाई सहायता गर्नको लागि, तपाईँको दुर्बलतामा बल दिनको लागि पवित्र आत्माले सहायता। आमेन। बाइबल भन्छ, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने हुन्छ, मध्यस्थता गर्नुहुन्छ। आमेन। हालेलुया। सन्देशले है बाबासँग कुरा गर्नु थियो, तर कुरै गर्न सक्दैन। अनि नेता बाबालाई यसो भनिदिनु न है। अनि नेताले आएर के भन्छ, बाबा सन्देशले यस्तो यस्तो कुरा भन्दै थियो है, सन्देशले तपाईँसँग कुरा गर्न खोजेको आँटै आएन अरे है। अब के भन्छ थाहा छ? तपाईँलाई मलाई कोही कोही त्यस्तै हुन्छ, प्रार्थना गर्न मन लाग्यो, कसको बारेमा कसरी प्रार्थना गर्ने थाहै हुँदैन है। हो, त्यति बेला हामी के गर्छौँ? अब पवित्र आत्माले र हाम्रो मनमा भएका कुराहरूलाई खोज तलास गरेर गहिराइबाट निकालेर त्यो कुराहरू पवित्र आत्माले कसलाई भन्नुहुन्छ? पितालाई। पिताले के भन्नुहुन्छ? ए यस्तो हो, उसो भएदेखि त्यसलाई सहायताको लागि के गर्छु म येशूको नाममा के गरिदिन्छु? स्वर्गदूत। जब प्रभु येशू क्रुसमा जानुभन्दा अगाडि गेत्समनीको बगैँचामा गएर घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँलाई गाह्रो भयो, आत्मामा व्याकुल भएको थियो, कसरी सहने त्यो कुरा है। अनि उहाँको शरीरबाट के निस्किन थाल्यो? रगतको थोपाहरू पसिनाको रूपमा। अनि के भयो थाहा छ? के भयो थाहा छ? स्वर्गबाट परमेश्वरले के गर्नुभयो? येशूलाई बल दिनको लागि स्वर्गदूतलाई ताली बजाएर। तपाईँ दुर्बल छु भनेर नभन्नुहोस् है, साथी, म दुर्बल छु भनेर नभन्नुहोस् है, तपाईँ दुर्बल छु भनेर नभन्नुहोस् है। तपाईँको दुर्बलतामा नै सहायता गर्नको लागि परमेश्वरले पवित्र आत्मा, ताकि हामी के हुन सकौँ? आत्मामा बलियो हुन सकौँ, ताकि हामी हाम्रो विश्वासमा दरिलो हुन सकौँ। हालेलुया। कतिजना तपाईँ एक्साइटेड? त्यो महिनाभरि तपाईँ उपवास बसेर प्रार्थना गर्नुहोस्। व्यक्तिगत रूपमा मण्डलीको उपवास प्रार्थनामा सहभागी हुनुहोस्, प्रार्थनामा सहभागी हुनुहोस्, बिहानको प्रार्थनामा, शिक्षामा सहभागी हुनुहोस्। हेर्नुहोस्, मैले पनि परमेश्वरसँग प्रार्थना गरेको छु कि यो महिनाको हामीहरू हरेक व्यक्तिलाई प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पिताले उहाँको पवित्र आत्मा। हालेलुया, हालेलुया। जागृतिमा मानिसहरू के हुन्छ? मानिससँग हामी भन्छौँ है, म मित्रसँग सङ्गति गर्छु, तर आत्मा। हालेलुया। सबिनासँग सङ्गति गर्नु, हामी आत्मा हुन्छ।
परमेश्वरको कामहरू हामीहरू परिवार परिवारमा, घर घरमा, मण्डलीमा त्यो कामहरू हामी देख्न सक्छौँ। हालेलुया, हालेलुया। तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति के गर्नुहुन्छ? मध्यस्थता गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो निम्ति के गर्नुहुन्छ? मध्यस्थता। हामीले बोल्न नसक्ने कुराहरू पवित्र आत्माले के गर्नुहुन्छ? मध्यस्थता भनेको के हो? मिडिएटर। अरू केही पनि नगर्नु, गर्नु पवित्र आत्मा। I need your help, Holy Spirit, I need your help. Holy Spirit, मलाई तपाईँको सहायता चाहिएको छ। Holy Spirit, मलाई तपाईँको हात। आमेन। अनि उहाँ सजिलैसँगले सङ्कष्टमा सजिलैसँगले पाइनुहुन्छ सहायता। उहाँलाई सहायताको निम्ति तपाईँले उहाँलाई मूल्य चुकाउनु पर्दैन, बार्गेनिङ गर्नु पर्दैन। पवित्र आत्मा मलाई यो गरिदिनुहोस्, म तपाईँलाई 1 करोड दिन्छु भन्नु पर्दैन। पवित्र आत्मा तपाईँले मेरो लागि यो गरिदिनुहोस्, म यो दिन्छु त्यो दिन्छु भन्नु पर्दैन। है, हामी सिम्पली साधारण तरिकाले येशू ख्रीष्टको नाममा खडा हुन्छौँ परमेश्वर पिताको अगाडि अनि पवित्र आत्मालाई भन्छौँ, होली स्पिरिट, पवित्र आत्मा मलाई सहायता। हरेक कुराहरूमा, तपाईँको पढाइमा, गिटार सिक्ने कुराहरूमा, किबोर्ड बजाउने कुराहरूमा, वचन बाँड्ने कुराहरूमा, आराधनामा, गीत गाउने कुराहरूमा, सञ्चालन गर्ने कुराहरूमा हामी के भन्छौँ? पवित्र आत्मा हामीलाई सहायता। He is the greatest help in our life. आमेन। पवित्र आत्मा नै हाम्रो लागि के हुनुहुन्छ? एकदमै शक्तिशाली सहयोग। मैले धेरै पटक भएको बिचमा धेरै कुराहरूले मलाई डिस्ट्र्याक्सन गर्यो। मेरो बिजनेसले मलाई डिस्ट्र्याक्सन गर्यो है, रुपियाँ पैसाले डिस्ट्र्याक्सन गर्यो। त्यस कारणले गर्दाखेरि मैले परमेश्वरको आत्मासँग सङ्गति गर्ने मौका पाइनँ। किनभने मान्छेको कुराहरू यो यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, मैले मान्छेको कुरा धेरै कुरा सुनेँ, जसको कारणले गर्दाखेरि मलाई समस्या हुन थाल्यो। अब कसरी सम्हाल्ने? त्यो मान्छेलाई खुसी पार्ने कि त्यो मान्छेलाई खुसी पार्ने, त्यसलाई खुसी पार्ने कि त्यसलाई खुसी पार्ने, खुसी पार्नै नसक्ने समस्या आयो। अब मैले भन्दैछु, पवित्र आत्मा तपाईँले जे भन्नुहुन्छ मलाई सहायता, तपाईँले भनेको कुराहरूमा अगाडि बढ्नको लागि हामीलाई सहायता। हालेलुया। कतिजना तयारी हुन्छ? प्रेरितको किताब 6को, प्रेरितको किताब 16को 7, 6 र 7 पढेर म अन्त गर्छु है। हामी प्रार्थना। प्रेरितको किताब 16 6 र 7 पदमा बाइबल भन्छ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएपछि तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू थिए। माइसियाको साँझमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। भनेपछि पवित्र आत्माले के गर्नुहुँदो रहेछ? हामीलाई त्यहाँ जाने त्यहाँ नजाने गाइड गर्नुहुँदो रहेछ, सल्लाह दिनुहुँदो रहेछ। आमेन, हालेलुया। त्यही कारण हामी पवित्र आत्मासँग हामी के गर्छौँ? प्रार्थना गर्छौँ। 13को 2 पदमा लेखेको छ, 13 अध्यायको 2 पदमा, 13 अध्यायको 2 पदमा लेखेको छ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। कसले भन्नुभयो? अब यता हेर्नुहोस् त, ध्यानसँगले हेर्नुहोस् त। मैले कतिवटा भन्नुभयो? पवित्र आत्माको आवाजहरू कतिवटा सुन्नुहुन्छ?
मान्छेको कुराहरू सुन्नुभयो भने पवित्र आत्माको आवाज तपाईँ सुन्नुभयो भने पनि बुझ्नुहुन्छ। तर पवित्र आत्माको आवाज सुन्नको लागि के हो? तपाईँ उपवासमा अनि के हो? उपवासमा अनि आराधना। है, मलाई दिउँसो, मलाई दिनमा मलाई कति कोसिस गर्छु र पनि मलाई परमेश्वरसँग आत्मासँग सङ्गति गर्न मलाई दिउँसो गाह्रो हुन्छ। यता ट्याक्क हुन्छ, उता ट्याक्क हुन्छ, घरि कसले भन्छ, घरि के भन्छ, घरि को आउँछ, घरि को आउँछ, है गाह्रो। तर जब राति हुन्छ नि है, सबैजना सुतिसकेको हुन्छ, हो त्यति बेला के हुन्छ, त्यस्तै म्युजिकहरू बजाएर पछाडि गिटार चलाउँछ है, म्युजिक बजायो, अनि सोफार बजायो, वर्सिप गर्यो, त्यसपछि एउटा वचन हेर्थ्यो, वचनबाट परमेश्वरले है what I want है, यो कुराहरूमा तैँले अध्ययन गर्छ, यो कुराहरूमा तैँले हेर्छ, अनि म त्यो कुराको बारेमा अरू मभन्दा मलाई भन्दा अलिक शक्तिशाली रूपमा चलाउनु भएको प्रभुहरू छन्, मभन्दा सिनियरहरू जसलाई परमेश्वरले विगतको दिनहरूमा शक्तिशाली रूपमा चलाउनु भएको छ, म उहाँले बोलिरहेको यो विषयमा कसले के भन्नुभएको रहेछ, म स्टडी गर्छु, अध्ययन गर्छु, अनि त्यसपछिबाट म मनन गर्छु, अनि म नोट्स बनाउन थाल्छु है। नोट्स बनाउनको लागि यो शनिबार प्रचार गर्नु छ, म नोट्स बनाउनको लागि म बनाएर राख्छु, कहिले कहाँ कुन बेलामा परमेश्वरले त्यो प्रयोग गर्नुहुन्छ थाहा छैन, तर के हुन्छ, हामीले तयार हुन्छ। हालेलुया। आमेन। अनि पवित्र आत्माले हामीलाई कतिवटा कुरा गर्नुहुन्छ जब हामी उपवास बसेर है, एक्लै आराधनामा हामी बसिराखेका हुन्छौँ, अनि त्यति बेला परमेश्वरले हामीसँग यहाँनिर पनि तपाईँ आराधना गरिरहँदै गर्दाखेरि तपाईँ म्युजिकमा मात्रै फोकस नगर्नुहोस्, गिटार बजाउँदा बज्नुहोस्, मात्र दिनुहोस्। गिटार बजाउने पनि पवित्र आत्मामा बजाएको छ भने के हुन्छ, ख्रिस्टको मनसँग एउटै हुन्छ, भिन्न हुँदैन। तपाईँ गीत गाउने मान्छे पनि पवित्र आत्मामा तपाईँ गीत गाउँदै हुनुहुन्छ भने है, ड्रम बजाउनेसँग सरोकारै हुँदैन, किन ड्रमले पनि आत्मामा बजाइरहेको छ, गीत गाउनेले पनि आत्मामा गाइराखेको हुन्छ। हामी सबैजनाले एउटै स्वरमा गाइराखेको हुन्छौँ। हामी सबैजना के हुन्छौँ, परमेश्वरको आत्मामा हुन्छ। हालेलुया। त्यसपछिबाट हामीले सबैजनाले वचनमा वचन प्रचार गर्दै गर्दाखेरि म बोलेको होइन, बाबा बोलेको होइन, तर बाबाको जीवनबाट परमेश्वरको आत्मा बोलेको तपाईँ सुन्नुहुन्छ। हालेलुया। मम्मी बोलेको होइन, तर मम्मीको जीवनबाट परमेश्वरको आत्मा बोलेको सुन्नुहुन्छ। सुस्मिता बोलेको होइन, सुस्मिताको जीवनबाट परमेश्वरको आत्मा बोलेको सुन्नुहुन्छ। र जब तपाईँ आत्मामा हुनुहुन्न नि है, जब तपाईँ आत्मामा हुनुहुन्न त्यति बेला के हुन्छ भने है, मैले बोलेको कुराहरू आत्मामा सुन्नुहुन्न, शरीरमा सुन्नुहुन्छ, अनि मैले बोलेको कुराहरू हरेक कुरा तपाईँलाई के लाग्छ? शान्तिले बोल्दै गर्दाखेरि त्यसले पनि वचनबाट नि है, त्यो यस्तो छ, गर्ने बेलामा यस्तो धेरै हुन्छ। तपाईँ के गर्नुहुन्छ, तपाईँ न्याय गर्न थाल्नुहुन्छ। तर जब तपाईँ आत्मामा आउनुहुन्छ नि, आत्माले हामीलाई के गर्नुहुन्छ, कायल गर्नुहुन्छ। आत्माले हामीलाई निको पार्नुहुन्छ, आत्माले हामीलाई सल्लाह दिनुहुन्छ, आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। किनभने उहाँको हुन्छ परमेश्वरको आत्मा। हालेलुया। कतिजना तपाईँ सिक्दै हुनुहुन्छ, कतिजना तपाईँ परमेश्वरको आत्मा त्यो झरीमा त्यो यस्तो हुन्छ नि, तपाईँलाई कोही बेला के हुन्छ भने जब तपाईँ आत्माको अधीनतामा बस्नुहुन्छ नि है, सिमसिमे पानीमा तपाईँ उभिरहनुहुन्छ नि होइन, भिजेको जस्तो लाग्दैन, तर के हुन्छ भने बिस्तारै तपाईँ भिजिसकेको हुन्छ है। तर्काउने पानीमा गयो भने के हुन्छ, तर्काउँछ तर्किहाल्छ, भिजिहाल्छ कि।
तर पवित्र आत्माको कुरा कस्तो हुन्छ नि है, जब तपाईँ सिमसिमे पानी हुन्छ नि, तपाईँ भिजेको जस्तो लाग्दैन, तर तपाईँ केही समयपछि के हुन्छ, लुथुक्कै भिज्छ। परमेश्वरको आत्मामा पनि त्यस्तै हुनुपर्छ। You don't feel है, तपाईँ महसुस गर्नुहुन्न, तर तपाईँ अघिबाटै त्यहाँ भिजिसक्नु। Hallelujah. That's the presence of God. त्यो चाहिँ के हो त? परमेश्वरको उपस्थिति। हेर्नु न, परमेश्वरको उपस्थितिमा बाबुआमाहरू है सुनिरहेको है संसार छ, परमेश्वरको आत्माले काम गरिराख्नु भएको छ, हामीलाई कायल गरिराख्नु भएको छ, हामीलाई सिकाइराख्नु भएको छ, हामीलाई आउने दिनको लागि तयारी गरिराख्नु भएको छ। पवित्र आत्माले नै गर्नु भएन भने हामी के गर्न सक्छौँ? यदि परमेश्वरको आत्माले नै गर्नु भएन भने हामी के गर्न सक्छौँ? हामी केही पनि गर्न सक्दैनौँ। Nothing, nothing. कतिजना प्यारो, आउनुहोस् हामी आफ्नो ठाउँमा। मलाई ब्याकग्राउन्ड म्युजिक अलिकति हाई गरिदिनुहोस्। तपाईँ चुपचाप लाग्नुहोस्, यताउता चल्न छोडिदिनुहोस्, आफ्ना हातहरू माथि उठाउनुहोस्। हाम्रो दिमागमा आएका सबै कुराहरूलाई येशू ख्रीष्टको नाममा बन्द हुनको लागि माग्नु। पवित्र आत्मा, तपाईँ परमेश्वरले आफ्नो छोराछोरीको जीवनमा अधिकार गर्नुहोस्, हस्तक्षेप गर्नुहोस्। Sweet presence of God, dear sweet Holy Spirit, thank you for your presence. Hallelujah. Hallelujah. तपाईँलाई कसैलाई पनि एक अर्काको वास्ता नगरिकन कसैलाई पनि यसरी पवित्र आत्मासँग तपाईँ कुराकानी गर्न मन लाग्छ, अन्य भाषाहरूमा, आफ्नै भाषाहरूमा तपाईँलाई मनमा आएको गीतहरू गाएर उहाँलाई आदर गर्न मन लाग्छ भनेदेखि तपाईँ आफूलाई बाँधेर बस्नुहोस्। Be free. अब प्रभु आत्मा हुनुहुन्छ, जहाँ आत्मा छ त्यहाँ स्वतन्त्र हुन्छ। अब प्रभु आत्मा हुनुहुन्छ, जहाँ आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र छ। कुनै पनि बन्धनहरूले तपाईँलाई बाँध्न सक्दैन। ओ रबरबरबसे। Come on, raise your voice. Raise your voice. तपाईँ आफ्नो आवाज निकाल्नुहोस्। हालेलुया। Oh, worship him, worship him, worship him. तपाईँले आफ्नो आवाज निकाल्नुहोस्। हालेलुया। ओ रामा नमस्ते। कोयरमा गीत गाएको जस्तै गाउनुहोस्। यस कोयरमा गीत गाएको जस्तै गाउनुहोस्। स्वर्गीय सेनाहरूले हालेलुया परमप्रभुको स्तुति गरे जस्तै तपाईँले आफ्नो आवाजहरू निकालेर उहाँलाई प्रशंसा दिनुहोस्। Honor the presence. Honor the Holy Spirit. Oh, oh, Namaste.
महिमा, महिमा, महिमा। महिमा, सबका हातहरू उचाल्दै, महिमा, महिमा। स्तुति गर्दै परमेश्वरलाई। स्तुति गर्दै यो सिंहासनमा। Hallelujah. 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 यसरी तपाईँ जसलाई अगुवाई हुन्छ, तपाईँले प्रार्थनामा प्रभुलाई धन्यवाद दिनुहोस्, पवित्र आत्मालाई धन्यवाद दिनुहोस्। पवित्र आत्मा सहायता गर्नुभएको। Hallelujah, hallelujah. Thank you, Jesus. तपाईँ जसलाई अगुवाई हुन्छ, तपाईँले आवाज निकालेर तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोस्। Hallelujah. Thank you, Holy Spirit. तपाईँको उपस्थितिको लागि धन्यवाद। Hallelujah. Hallelujah. Hallelujah, hallelujah, hallelujah. धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र आत्मा। Hallelujah. Thank you, Lord. Thank you, Lord. Hallelujah, hallelujah. Namaste, Namaralabaso. Wonderful Lord. Come on, raise your voice, church. Come on, church, raise your voice, raise your voice. Hallelujah.
Thank you, Lord.
असल छ। तपाईँको उपस्थिति, तपाईँको अनुग्रह र तपाईँको कृपाको लागि हरेक जिउनमा तपाईँको अनुग्रह छ। तपाईँ आत्माद्वारा धन्यवाद दिन्छु तपाईँको कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो, तपाईँको त्यो पवित्र आत्माको ध्वनि पर्छ, ताकि हामी हरेकजना तपाईँमा, तपाईँको प्रेममा, तपाईँको त्यो सिंहासनबाट आएको नदीमा, किनकि तपाईँबाट नदी कहिले पनि सुक्ने छैन।
Hallelujah.
कहिले पनि सुक्ने छैन। एक एकलाई भिजाएर लानु।
Namakina mastoro namahare.
जतिजना त्यो नदीबाट बगेर जानेछ, तपाईँले चङ्गाई छुटकारा तपाईँ।
Yes, Lord. Thank you, Jesus.
ओ, आज जति पनि कुराहरू प्रभु, हामी तपाईँको सिंहासन नदीबाट भिज्न चाहन्छौँ। हामीलाई हरेकलाई तपाईँबाट स्त्रीले भने जस्तै साँच्चै नै तपाईँबाट पानी पिएपछि कहिले पनि तिर्खाउने छैन।
Hallelujah.
आज हामीलाई प्यासहरू मेटायो। पवित्र आत्मा प्रभु, हामी प्यासी छौँ, तपाईँको प्यास। धन्यवाद। एक एकलाई प्रभु तपाईँ फेरि पनि राख्नु प्रभु, जतिजना छ प्रभु, तपाईँले आजको दिनमा तपाईँले कहिले पनि खाली हात पठाउनु।
Hallelujah.
चुर्लुक्कै बनाउने प्रभु।
Amen. Thank you, Lord.
घुँडासम्म होइन, साँच्चै नै कम्मरसम्म होइन, तर तपाईँको नदीबाट चुर्लुक्कै।
चुर्लुमा। Hallelujah.
धन्यवाद।
मलाई आत्माले येशू
सबै कुराबाट
भरिदे। सिपोराले प्रार्थनामा अगुवाई गरिदिन्छ। हो, तपाईँको आत्मा खनाउनुहोस्, अझै खनाउनुहोस्। सिंहासनबाट नदी झैँ बगाउनुहोस्। तपाईँ जति लिन सक्नुहुन्छ तपाईँ लिनुहोस्। बिना नापले दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई चाहिएको भन्दा बढ्ता लिनुहोस्। बिना नापले दिनुहुने परमेश्वर हुनुहुन्छ। तेल खनाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँ भुँडुलको तयारी गर्नुहोस् प्रिय।
पवित्र आत्मा तपाईँ आउनुहोस्।
खनाउनुहोस् अझै। तपाईँको आत्मा खनाउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले खनाउनुहोस्, तपाईँको आत्मा खनाउनुहोस् प्रभु, खनाउनुहोस्। बुढापाका, बालबालिका, बच्चा हरेकमा तपाईँको आत्मा खनाउनुहोस्। चट्टान, तपाईँ मेरो चट्टान। हिराला बासना मान्देरे रे रे रे। ओ रा बाराला बाराला बाना बाना मासे रे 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 रे। ओ रा बाराला बासे ना बाराला बाराला बासे रे रे रे। Be in the presence of God. तपाईँ परमेश्वरको उपस्थितिलाई आदर दिनुहोस् प्रिय। Hallelujah. Yes, Lord. ज्यू प्रभु, हालेलुया। हिराला बासन्दराला मानमासे। रोबोबोबन्दे रेने नि अनमहा। रोखोनु मस्तोरो नमान्देरे नि अनमहारे। Hallelujah. Hallelujah. ज्यू प्रभु। हालेलुया। धन्यवाद छ। Hallelujah. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Hallelujah. आउनुहोस् प्रिय, हामी आफ्नो एक अर्काको हातहरू समातौँ। एक अर्काको हातहरू समातौँ अनि परमेश्वरसँग हामी प्रार्थना गरौँ कि प्रभु, तपाईँले हामीलाई guide us, Holy Spirit. Holy, you are my confidence, O God. तपाईँ मेरो निश्चयता हुनुहुन्छ। हरेक अवस्थाहरूमा तपाईँ मेरो बल हुनुहुन्छ। हालेलुया। हरेक अवस्थाहरूमा तपाईँ मेरो कन्फिडेन्स हुनुहुन्छ। You are my confidence, O God. हिरालाबास, हिरालाबासु, हिरालाबासे, रिमेन्देनी, नि, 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 मानामासा। The Spirit of the Lord is upon us. परम प्रभुको आत्माले प्रिय हाम्रो जीवनमा हामीहरू हरेकमा काम गर्दै हुनुहुन्छ। हालेलुया। हालेलुया। हिरालाबास, नमस्ते। रे, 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 रे। हालेलुया। हिरालाबासा, ask for the Spirit. तपाईँले परमेश्वरसँग येशू ख्रीष्टको नाउँमा भन्नुहोस्, परमेश्वर पिता, मलाई पवित्र आत्मा दिनुहोस्, पवित्र आत्मा दिनुहोस्। तपाईँको आत्मा बिना म खाली छु, म रित्तो छु, म त्यो इन्जिन बिनाको गाडी जस्तै भएको छु। तर यस गरी प्रभु, मलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। तपाईँले एकले अर्काको लागि प्रार्थना गर्नुहोस्।
आवाजहरू निकालेर एउटा अर्काको लागि प्रार्थना गर्नुहोस्। ओ नमस्ते नमस्ते। Hallelujah. Hallelujah. परमेश्वर भन्नुहुन्छ, हेर, तेरो खुट्टालाई मैले बलियो चट्टानमा स्थिर गराएको छु। तेरो खुट्टालाई मैले बलियो चट्टानमा स्थिर गराएको छु र तेरो खुट्टाहरूलाई, तेरो पाउहरूलाई मैले हरिणको खुट्टामा भएको जस्तै बल दिएको छु। त्यो सम्ममा होइन, त्यो डाँडा काँडा उकालो डालोमा त्यो चढ्ने तैँले त्यो ठाउँको पवित्र कुराहरूलाई, अर्ग्यानिक कुराहरूलाई, कुनै पनि मिसावट नभएका कुराहरूलाई तैँले उपभोग गर्नेछस्। Thank you, Lord. Bless her in the mighty name of Jesus. In the mighty name of Jesus. Come, Holy Spirit. Thank you, Holy Spirit. Oh, Rabba Shri Re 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 Re. Indora Namaste Re Re Namaste. Hallelujah. Thank you, Holy Spirit. धन्यवाद छ पवित्र। धन्यवाद, धन्यवाद, धन्यवाद। Oh, we worship you. हरेकलाई तपाईँले सुन्नुभएकोलाई धन्यवाद। पवित्र आत्मा, तपाईँ हामीसँग हुनुभएको लागि। You are our confidence. तपाईँ हाम्रो बल हुनुहुन्छ, तपाईँ हाम्रो सामर्थ्य हुनुहुन्छ। सबै कुरामा तपाईँले हस्तक्षेप गर्नुहोस्, आशीर्वाद दिनुहोस्। येशू प्रभुको नाममा। आमेन। आमेन। Hallelujah. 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 आउनुहोस् हामी बसौँ।